सबैले सहयोग गरेर मलाई बचाउन कोसिस गरिदिनुहुन्छ कि भन्ने त्यही आशामा छु सर।
मेरो नाम मणिकान्त सापकोटा, इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजारबाट छेडेर फोक्सोको अपरेसन गरेको।
ए बाहिर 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 पछाडिबाट।
हजुर, पछाडिबाट छेडेर मिसिनले अपरेसन गरेको।
ए
यो पहिला चाहिँ अब मलद्वारको यता तल क्यान्सर, अहिले फेरि फोक्सोमा सरेर फोक्सोको क्यान्सर छ।
अहिले फोक्सोमा क्यान्सर भयो।
हजुर,
ल, दाइको नाम भन्नु दाइ।
मेरो नाम मणिकान्त सापकोटा।
तपाईँको स्थायी बसोबास पहिला?
मेरो हिलियाङ गाउँपालिका 5 तर हिलियाङ गाउँपालिका वार्ड नम्बर 3।
अहिले यहाँ आउनुभएको कति समय भयो?
यहाँ आएको अहिले 6 वर्ष भयो सर।
यहाँ अहिले इलामको कुन ठाउँ बस्दै हुनुहुन्छ?
अहिले म इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजारमा।
ए अँ, तपाईँको श्रीमतीको खास बिराम के हो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
पहिला उसको खासै पहिला सुरुमा चाहिँ अब पायल जस्तो थियो, त्यसको उपचार गरियो, दबाई औषधि गरियो, गर्दै ठिक भएन।
हजुर हजुर।
अन्तिममा झापाका एक हस्पिटलहरू सबै सकेर शङ्का लागेर भरतपुर पठाइयो।
अह
भरतपुर जाँदाखेरि मलद्वारको क्यान्सर भयो।
उहुँ,
अनि मलद्वारको क्यान्सर भएर चाहिँ क्यान्सरै भनेर अनि अपरेसन गरेर थैलो यता राखेर 6 वर्षसम्म यसरी नै थैलो बोकेर अब अनि यसो चिया दोकान गर्दै बसेको थिएँ।
उहुँ,
अनि बेला बेला फलोअपमा जाँदै थिएँ, ठिकै थियो। अहिले अचानक घुट्नै पोल्ने भयो।
उहुँ,
अनि फेरि भरतपुरमै लगेर चेक जाँच गर्दाखेरि फोक्सोमा क्यान्सर भयो।
उहुँ।
अनि अपरेसन पनि गरियो, अनि त्यसको रिपोर्ट पनि क्यान्सरको आयो र अहिले किमो चल्दैछ। पहिलो किमो लगाएर लिएर आउँदैछु। अब फेरि भोलि लिएर जानुपर्ने, भरतपुरै जानुपर्छ। 9 गते डेट भएर नभएर उही अर्को किमो छ, जम्मा 6वटा किमो लगाउने भन्ने छ सर।
मान्छे डक्टरै छवटा किन?
चाहिँ अब अपरेसन गरियो, अपरेसनको चार्ज ठुलो आयो, खर्च ठुलो आयो।
उहुँ,
अब यो अहिलेको फोक्सोको अपरेसनको मिसिनहरू महँगो महँगो पर्दो रहेछन्। अब मिसिनले गर्दा एउटा मिसिनलाई 33,000 पर्दो रहेछ, 8-9वटा मिसिन लाग्यो।
अँ,
अनि त्यहाँमाथि अरू दबाई औषधि गर्दा अपरेसनकै 4-5 लाख रुपियाँ त अपरेसनलाई दिनु उठ्यो। अरू दबाईहरू औषधि त छुट्टै छ।
उहुँ,
अनि अहिले अब किमो छ। अब एउटा किमोलाई चाहिँ खाने किमोलाई 41,000 छ, अनि त्यो लगाउनेलाई 64,000, 1,05,000को दबाई मात्रै पर्छ। त्यसमा अरू अब सेलाइन सेलाइन गर्दाखेरि 1.5 लाख रुपियाँ त तालमा जान्छ सर।
उहुँ। भाउजूको शुभ नाम चाहिँ के हो भाउजू?
मेरो पवित्रा देवी ढकाल,
पवित्रा देवी ढकाल हुनुहुन्छ। माइत कहाँ हो?
माइत खुङ्गा एक हो मेरो माइत।
5 तर्को होइन।
ए पाँच थरको फुगा 13।
हजुर,
तपाईँलाई यो कसरी थाहा भयो यसरी चाहिँ पाइल्स बिग्रेपछि पाइल्सबाट मलद्वारबाट क्यान्सर भयो भन्ने कुरा कसरी थाहा भयो तपाईँलाई?
यस्तो टोइलेट जाँदाखेरि ब्लड जान्थ्यो सर मलाई टोइलेटबाट।
ए पहिला ब्लड जान्थ्यो है?
हजुर।
धेरै नै जान्थ्यो?
पहिला पहिला अलिक थोर थोर जान्थ्यो, लास्ट लास्ट आउँदै गएपछि टोइलेट गइरहनु पर्ने, टोइलेट गएपछि त्यस्तै हुने, अनि तल्लो पेट दुख्ने, त्यहाँबाट त्यस्तै हुँदै हुँदै अनि अब झापा आयुर्वेदमा हुन्छ भनेर अष्टाङ्ग सुश्रुत सबैतिर ज्वाइँहरूले घुमाउनु भयो, भएन।
भनेपछि आयुर्वेद औषधि खानुभयो।
खाइ
खाएँ,
त्यो आयुर्वेद औषधिले तपाईँलाई कतिको ठिक भयो?
भएन। 8-9 दिन खाएर हेर्नुपर्छ भनेको थियो, 9 दिनसम्म
अँ।
क्यान्सर भइसकेको रहेछ, हुन्थ्यो होला,
खाँदाखेरि भएन।
ए त्यति बेला चाहिँ क्यान्सर भइसकेको थियो।
तर क्यान्सर भइसकेपछि भएन।
अनि
अब 6 वर्ष पहिलादेखिको भोगाइ यो। अब यहाँ आएर यसो चिया नास्ता गर्दै उपचार गर्दै आउँदै थिएँ। सम्पत्ति भनेको मेरो सबै नै सक्यो। अब म उताबाट आएर यहाँको स्थानका यहाँका साथीभाइहरूले, छरछिमेकीहरूले आजभन्दा 2 दिन अगाडि कलेक्सन गरेर 53,500, 52,575 रुपियाँ उठाएर दिनुभएको छ।
नानी बाबुहरू कति हुनुहुन्छ?
यहाँ छरछिमेकीहरू सबै यहाँ साथीहरूले शुक्रबारे बजार गैरी गाउँ, माथि डाँडा गाउँ कलेक्सन गरेर
यति बेला शुक्रबारे बजार गइसकेले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जहाँ जहाँबाट जसले यो भिडियो हेर्नुहुँदैछ, जसले पहिला सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद। बाँकी इष्टमित्र, छरछिमेक, दाजुभाइ जो जो जहाँ जहाँबाट हेर्नुहुँदैछ, चिन परिचितलाई एकचोटि पवित्रालाई बचाउन मद्दत गरिदिनुहोस् भन्न चाहन्छु सर।
भन्न चाहनुहुन्छ दाजु?
सबैले सहयोग गरेर मलाई बचाउन कोसिस गरिदिनुहुन्छ कि भन्ने त्यही आशामा छु सर।
मेरो सुरुदेखि यता पहिला 23 लाखको हाराहारी थियो, अनि बिचमा अब फलोअप सलोअपमा सबै खर्च आदिसम्म गर्दा गर्दा अब 30-35 लाख जतिमा छ सर।
अँ। ए अनि
मैले गाउँपालिकाले दिने 25,000 तोकेको थियो, अनि विपन्नको 1 लाख थियो, त्यो पहिल्यै सहयोग मैले पाइसकेँ।
हजुर।
अनि हिलियाङ गाउँपालिकाका जुन जनप्रतिनिधिहरू भयो अथवा छरछिमेकीहरूबाट पहिला 1-1.5 लाख रुपियाँ कलेक्सन गरेर पठाइदिनु भएको थियो, त्यो पनि मैले पहिला पाइसकेँ।
ए ए अँ।
अहिले भनेको चाहिँ अब यहाँको बसोबासबाट मैले आशा राखेको छु, यहाँ पनि निवेदन गरेको छु मैले माई नगरपालिकामा।
यहाँ पालिकामा, माई नगरपालिकामा निवेदन गर्नुभएको छ?
मैले निवेदन वडाबाट निवेदन निकालेर मैले पेस गरेको छु।
अनि मेयर साहबलाई भन्नुभएको छैन? मेयर साहबले त सहयोग गर्नुहुन्छ नि त।
मैले मेयर साहबलाई पनि अनुरोध गरेको छु, मैले फोन गरेर उहाँलाई चाहिँ भेट्न सकिनँ, अनुरोध गरेको छु।
खम्बा सिंह लिम्बू हुनुहुन्छ, उहाँले त धेरै सहयोग गर्नुहुन्छ, उहाँलाई तपाईँले कन्ट्याक्ट गर्नुभएको छ?
हजुर, मैले उहाँलाई फोनबाट कन्ट्याक्ट गरेँ। उहाँ जाँदा मैले उहाँको कार्यालयमा भेटिनँ, फोनबाट कन्ट्याक्ट गरेर कुरा चाहिँ राखेको छु।
यता बसाइसराई पुर्जी ल्याइसक्नुभयो
बसे सराई पुर्जी ल्याएको छैन सर।
भनेपछि बसाइसराई पुर्जी पनि ल्याउनु होला। अनि यहाँबाट पाउने सहयोगहरू के कस्तो हुन्छ मेयर साहबले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ होला, हो त्यो पनि गर्ने होला है।
हजुर, हुन्छ सर, हुन्छ
यो उहाँले क्यान्सर रोगीहरूलाई सपोर्टको प्रोग्राम पनि छ, वार्ड अध्यक्षहरू, स्थानीय सरकार सबैले सपोर्ट गर्नुहुन्छ है।
हुन्छ।